भनेर त्यो मिटिङमा चाहिँ हामीले यो गऱ्यौँ। तर त्यत्तिकै थियो त्यो,
त्यो सानोसिरी र सानोसिरीको त्यो बाटोमा आदि पर्ने।
अलिकति पर्थ्यो बाटोमा। त्यहाँ त पहिलाको सानोसिरी हाम्रो साथमा 25 मिटरको चौडाइमा चाहिँ जङ्गलै राख्ने भन्ने नक्सा पास भएको थियो।
अनि
तर सानोसिरीकै मान्छेले चाहिँ नि त्यसरी राखेको जङ्गल राति राति चोर्दै काटिदिए क्या।
ए ए
नत्र भने त्यो दुईवटा गाउँलाई सुरक्षाको लागि त्यहाँ 20-25 मिटर चाहिँ पुरा जङ्गल राख्ने भनेर योजना बनाएको थियो। अनि यता हाम्रो खैरापुरपट्टि बाटोको जो लम्बाइको उसमा चाहिँ मतलब त्यो ठुलो रुख भएर मात्रै त्यो अलिकति जरा जाने बाटोमा, नत्र धेरै जसो उसकै बारीमै थियो, गोपालकै बारीमा त्यो रुख।
अँ
अनि उनीहरूले चाहिँ नि हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो सल्लाह गरेको केही दिनपछि उता हाम्रो इँटा पनि पाकिसकेको थियो। अब त्यहाँ त्यतिखेर आराकसी भेटाउने कुनै पनि यो थिएन, भेटाउन दिँदैन थिए। अनिखेरि एक दिन त सानोसिरी 6 नम्बरको मान्छे आएर डाङ डुङ त्यो रुख ढाल्न थाले,
ए ए अँ
डाङ डुङ ढाल्न थाले। अनि मेरो पालो कुदेर त्यो धने सार्की घर अगाडि बाटो त बाटोमा आएर, ए गाउँले हाम्रो स्कुललाई चाहिँ लिने भन्ने रुख त सानोसिरी काट्न थाल्यो, छिटो आओ भनेर सबैलाई घोक लगाएँ।
ए
लगाएर 12-1 बजीतिर सबैलाई त्यहाँ लिएर गएँ। अनिखेरि गएँ, सबैलाई बरमलाएर हेरेँ, होइन यिनीहरू त यो बाटोमा परेको रुख थियो, हामीले त काट्न थाल्यौँ भने कसैले कसैले के भने, कसैले के भने। अनि मैले भने हेर्नुहोस् भाइ, तपाईँले चाहिँ यो हिन्दुस्तान पाकिस्तान जस्तो काम गर्नुभयो, यो रुख चाहिँ हाम्रो गोपाल मालवीयजीको बारीमा पर्छ, जरा मात्रै बाटोपट्टि गएको छ, हामीले उहाँलाई केही पैसा दिने र यो रुख स्कुललाई लिने भने हामीले सल्लाह गरिसकेका छौँ, तपाईँहरू रुख काट्न पाउनुहुन्न भन्यो भने, ए अब हामीले त्यो आदि काटिसकेको कहाँ हुन्छ भनेर चाहिँ उफ्रिन थाले। मैले साँच्चै तिमीहरू चाहिँ हिन्दुस्तान पाकिस्तान गर्न खोजे हो, ए गाउँले हो, के भन्छौ तिमीहरू भनेर मेरो बम्के कता। अनि तिनीहरू त बञ्चर रोकेर टाकटुक्कै भए।
अँ
अनि त्यहाँबाट चाहिँ नि ऐमान सिंह, लिले कामी, बलभद्र कामी, छवि लाल, अनि तलतिरबाट त्यो मल्लाजी बुढो, अनि यता मास्तिरबाट पनि सबै 15-20 जना मान्छे बल भने बल्लै सही भन्न थाले।
अँ
भनेपछि मैले भने हेर भाइ, यो हिन्दुस्तान पाकिस्तान काम नगरौँ, यो हाम्रो गोपालजीको बारेमा पर्छ, हामीले उसलाई केही दुःख दिएर लिने भन्ने हाम्रो सल्लाह भएको छ, तपाईँहरू इमान्दारीपूर्वक यो चुपचाप घर जानुहुन्छ भने जानुहोस्, नत्र भने यो त कानुनी कारवाही गर्छौँ हामी भनेपछि उनीहरू निकै बेर्छ।
अँ
अनि त्यहाँ चाहिँ पछि हाम्रो गल्ती भयो, यहाँ भयो त्यहाँ भयो भनेर छोडेर गए। अनि भोलिपल्टै रामबहादुरलाई 400 रुपियाँ दिएर ल म ढाल्छ 400मा भन्यो भने, अनि उसले चाहिँ नि साथी लिएर भोलिपल्टै रुखलाई ढाले गिरायो।
अँ अँ
त्यतिखेरै अनिखेर चाहिँ नि ल तिम्रो कार्पोरेसनमा जाने कि वन विभागमा जाने, कहाँ जाने, हामीले सोचो गऱ्यौँ, हामीले चाहिँ यो आरकसी भएर अनुमति चाहियो भनेर चाहिँ नि यो माग्नु पऱ्यो भनेर चाहिँ नि गुलेर भोलिपल्ट आएर त्यसको लागि अनुमति माग्यौँ जिल्ला शिक्षा कार्यालय पत्र लिएर, र 4 जोडी 5 जोडी चाहिँ आराकसी भिराएर 3 दिनको च्याप चुप धुलो बनाइदियो सबै जम्मै चिरा लगाएर थोपारिदियो स्कुलमा।
अँ अँ। अनि त्यही काठको त्यो स्कुलमा लगाएको।
बिम, कडी, ढोका, डाँडा, भाटा, बलो इत्यादि एउटा टुक्रो कहीँ बाहिरबाट ल्याएको होइन। ठुलो रुख थियो,
ए
यति ठुलो रुख थियो त्यसैले फन फन घुमेर सर्पमाथि चढ्ने क्या त्यो रुख, त्यो बोक्रा बोक्रेको चेपबाट त्यस्तो गरेर देखेँ मैले त्यो रुखमा।
ए अँ
अनि फेरि अब गोपालले अब उसको जेठा चाहिँ जिउ पनि नै बल पनि नै, उसको बारेमा यति ठुल्ठुलो रुख अरू पनि 2-3टा थियो। एउटा रुख चाहिँ मैले लिएर पहिले चिराएर त्यो खाटहरू बनाएको त्यही रुखको हो। पछि फेरि फेदको एउटा ठुलो यत्रो दन्द्रो भएको ठुलो लडेको रुख थियो, त्यसमा एउटा हाँगा यसरी गएको, त्यो चाहिँ खदिलो थियो। अन्त एक दिन त 2 बजीतिर त्यो थप्रोटो घर बनाएको थिएन, गोठ चाहिँ बनाएको थियो। पोख्ची मालतलाई त आगो पो लगाइरहेको रहेछ। मैले भने बहिनी के गरेको, के गर्नु त दाइ, अब भोलि यहाँ जोताउने भनेको के गर्ने यो? म मेरो पालो माटो साटो हाले निभाएँ, तिमी यो नसक्ने भए मलाई यहाँ घर बनाउने काठ चाहिएको छ, म लान्छु, ननिभाउ नबाल, छोडिदियो भयो। त्यसो भए भोलि हटाइदिनु है त दाइ भन्यो, हुन्छ भन्यो भने। त्यहाँबाट मेरो पालो एकजना साथी लिएर आएर कसैले आएर यस्तो गरेको थियो, आँखा पनि ठुलो थियो यत्रो, त्यो पहिला कटाएँ। अनिखेरि त्यहाँबाट चाहिँ नि काठ बिछाएर गरल हालेर।